समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। आज काग तिहार धनतेरस पनि हो र विशेष अब हामीले यो हाम्रो वैदिक संस्कृतिमा समस्त जीवलाई हामीले कुन भावले हेर्नु पर्दछ भनेर यहाँ अभ्यास गराउनका लागि यस्तो यस्तो चाडपर्वहरू राखिएको छ कि जबकि अरू दिन सधैँ हामी कागलाई धपाउँछौँ, तर आज हामी कागलाई पूजा गर्छौँ। र कागलाई विशेष सम्मान किन दिनु भनेको भन्दाखेरि यो हाम्रो वैदिक संस्कृतिले वैदिक सनातन धर्मभित्र जुन किन चाहिँ सम्मान गरिन्छ भन्दाखेरि सम्पूर्ण चराचर जगतमा समस्त जीवहरूलाई सम्मान गर्नुपर्छ। सबै जीवलाई जिउने अधिकार छ, सबै जीवको आफ्नो आफ्नो बाँच्ने अधिकार छ, त्यसैले तिनीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने शिक्षा दिनका लागि। र विशेष गरी एउटा के छ भन्दाखेरि आध्यात्ममा कुनै कुराहरू त्यसै फोकटमा राखिएको छैन। त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्दछ भनेदेखि यसको विज्ञानलाई बुझ्ने प्रयास गर्नुपर्दछ। यो सृष्टिमा सबैभन्दा महत्त्वपूर्ण वृक्ष यो हामीले जुन पूजा गरिन्छ बर र पिपल, यो वृक्षहरू विशेष गरी पिपलको वृक्ष यो स्वयं भगवानको स्वरूप पनि मानिएको छ। वृक्ष रूपमा भगवानले भन्नुभएको छ, म वृक्षहरूमा पिपल वृक्ष हुँ भनेर बताउनु भएको छ श्रीमद् भगवद् गीतामा आफ्नो स्वरूपको वर्णन गर्दाखेरि। त त्यहाँनिर यो पिपलको वृक्षलाई फेरि भगवानले कसरी प्लान गर्नुभएछ भन्दाखेरि कागको पेटमा नगइकन त्यसको उम्रिने शक्ति आउँदैन रहेछ पिपललाई। त पिपल पाकेको पिपलको फललाई कागले खाएपछि अनि कागले जब त्यो खाएर बाहिर निकाल्छ त्यतिखेर मात्रै त्यो पिपलमा उम्रिने सामर्थ्य आउँछ, नत्र भने पिपलको वरिपरि पिपल उम्रेको हुँदैन। हेर्नुहोस् त, पिपल उम्रिन्छ कहाँ? जहाँ कागले गएर चाहिँ त्यो बीजलाई छोड्छ। अनि यो कागको पेटमा त्यो एउटा फ्याक्ट्री राख्नु भएछ पिपललाई बिरुवाको रूपमा उम्रिने शक्ति प्रदान गर्नको लागि भगवानले। त त्यसैले कागलाई विशेष सम्मान गर्नुपर्दछ भनेर भगवानले जो हाम्रा ऋषिमुनिहरूले यो पर्वहरू राख्नुभएको छ काग तिहार। विशेष गरी वर्षभरि हामीले कागलाई धपाउँछौँ, तर आज हामीले काग आएर कागलाई चाहिँ दिएको जुन प्रसादहरू छ, भातहरू के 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 बनाएको भेराइटीहरू छ, यो तिहारको भेराइटीहरू, त्योहरू हामीले प्रदान गर्दछौँ। त विशेष गरी हामीलाई किन यो शिक्षा दिएको छ, किन यो अभ्यास गराइएको छ भन्दाखेरि सम्पूर्ण जीवहरू के हो त भन्दाखेरि जस्तो कसैले देवी मान्नुहुन्छ भनेदेखि त्यहाँ देवीकोमा एउटा मन्त्र छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर। त यदि देवीलाई मान्नुहुन्छ भने देवीको मन्त्रमा भनियो तपाईँ सर्वभूतेषु मातृरूपेण संस्थिता, तपाईँ सम्पूर्ण जीवात्माको आमाको रूपमा हुनुहुन्छ।
त्यसैले तपाईँलाई म नमस्कार गर्दछु, नमस्कार गर्दछु, नमस्कार गर्दछु भनियो। तर अब यहाँ यो काग पनि त एउटै व्यक्तिको सृष्टि हो, उनै माताको या उनै जगत पिताको सृष्टि हो, त उसलाई पनि हामीले सम्मान गर्नुपर्दछ। यो शिक्षा दिनको लागि पनि यो विशेष चाडपर्वहरूमा विशेष राखिएको छ। र कागलाई एउटा हामीले के को प्रतीक पनि मानिएको छ भन्दाखेरि यमराजको एउटा सूचना वाहकको रूपमा पनि मानिएको छ, यमदूतको रूपमा। त त्यो सूचना पनि कागले कहिलेकाहीँ त्यस्तो सूचनाहरू दिने गर्दछ। कागले त सूचना आफ्नो दिइरहेको हुन्छ, प्रकृतिको हर कुना कुनाबाट चाहिँ त्यो निस्किरहेको हुन्छ त्यो सूचनाहरू। तर हामीले कसरी त्यसलाई ग्रहण गर्ने, त्यसलाई कसरी बुझ्न सक्ने, त्यो बुझ्न सक्ने पनि कुराहरू कतै कतै हामीले पाउँदछौँ। त्यो हामीले हेऱ्यौँ र प्रयास गरौँ त्यो विज्ञानलाई बुझ्ने भने त्यो हामी बुझ्न सक्दछौँ। र रह्यो यो कुरा। र आज विशेष धनतेरस, आज लक्ष्मीको पूजा उपासना गर्ने दिन पनि हो। धनतेरस, धन भित्राउने आदि इत्यादिको। त यो हाम्रो आफ्नो छ भौतिक, हामीले जति पनि इच्छाहरू राख्छौँ भौतिक सम्पन्नता, त्यसको लागि। त साथसाथमा यो आज यो चलिरहेको रनिङ गरिरहेको के छ भन्दाखेरि दामोदर मास छ। मैले हजुरहरूलाई यो दामोदर मासको विशेष महत्त्व बुझाउन खोजेको थिएँ। यो किनभने हाम्रो भौतिक जीवनमा भौतिक सम्पत्ति त चाहिन्छ, धन सम्पत्ति पनि चाहिन्छ, साथसाथमा अध्यात्म बिनाको धन सम्पत्ति भयो भने त्यो रावणको ऐश्वर्य जस्तै हुन जान्छ। त्यसैले त्यो रावणको जस्तो ऐश्वर्य, कंसको जस्तो ऐश्वर्य नहोस् हामीलाई। हामीलाई कस्तो चाहिन्छ भन्दाखेरि हामीलाई ऐश्वर्य चाहिन्छ युधिष्ठिरको जस्तो। युधिष्ठिर महाराजसँग धन सम्पत्ति भए तापनि उहाँ सधैँ भगवानको विनम्र भक्त बनेर रहनुभयो। त्यसैले यो हामीले हेर्नुपर्छ। र महाराज जनक उहाँसँग सम्पत्तिको कुनै कमी थिएन, तर सधैँ भगवानको सेवकको रूपमा आफूलाई सम्झिनुभयो र आफ्ना प्रजाहरूप्रति सम्पूर्ण न्याय दिनुभयो। उहाँले न्याय गर्नुभयो। बरु आफू एकदम कमजोर भवनमा रहनुहुन्थ्यो, तर आफ्ना प्रजाहरूको चाहिँ पुरा पुरा दरबार थियो भन्ने वर्णन आउँछ आध्यात्म रामायणमा। त यस्तो हुन्छ। त्यसैले हामीलाई धन सम्पत्तिको साथसाथमा भगवत भक्ति, भगवत चिन्तन, हाम्रो अध्यात्म बिनाको जीवन शून्य हुन्छ। त्यसैले सन्तुलनको कुरा गरिएको छ। सन्तुलन भनेको के हो भन्दाखेरि भौतिक पनि हुनु पर्यो र आध्यात्मिक पनि हुनु पर्यो। यदि मान्छेसँग भौतिक मात्रै भयो भने के हुन्छ, त्यो भौतिकको मात्रै तराजु तल गयो, तर आध्यात्मको के भयो भन्दा जिरो। अनि त्यस्तो हुनु हुँदैन। र अध्यात्ममा मात्रै गएर पनि फेरि धन सम्पत्ति बिना त खान पनि गाह्रो हुन्छ, कि सम्पूर्ण रूपमा समर्पित हुनु पर्यो। त्यस्तो यो हाम्रो के छ त भन्दा सन्तुलन बनाउनु पर्दछ। त्यसैले यो भौतिक सम्पत्तिको लागि आज धनतेरस, धनको विषयमा जो हामी हाम्रो समाजमा चाहिँ सबैले मनाउने गरिराख्नु भएको छ, धनकी लक्ष्मीलाई प्रसन्न पार्नको लागि धन सम्बन्धी देवी देवताहरूलाई के छ त भन्दा विशेष पूजा सम्मान गरेर हामी उहाँहरूसँग धन माग्छौँ भने साथसाथमा यो दामोदर मास चलेको हुनाले हामीले यो दामोदर मासमा के छ भन्दाखेरि भगवानको स्तुति, आराधना, सेवा विशेष गर्नको लागि यो दामोदर मास अहिले चलिरहेको छ। र यो मासको महत्त्वपूर्ण, यो दामोदर महिनाको के महत्त्व छ त भन्दाखेरि मैले हजुरहरूसँग यो पद्मपुराणको प्रमाण दिएर त्यहाँबाट वर्णन गरिरहेको छु। पद्मपुराणमा विशेष वर्णन के पनि आउँछ भने एकपटक भगवानकी रानी सत्यभामाले प्रश्न गर्नुभएको थियो भगवानसँग कि भगवान, हजुर सम्पूर्ण ऐश्वर्यले युक्त हुनुहुन्छ, हजुर यो चराचर जगतको स्वामी हुनुहुन्छ, हजुरको साथ मैले कसरी पाउन सकेँ? म त मेरोमा त कुनै योग्यता थिएन, मलाई लाग्दैन कि म कुनै चाहिँ योग्य व्यक्ति हुँ भनेर, त मैले कसरी हजुरको सान्निध्य प्राप्त गर्न सकेँ त, यो मलाई वर्णन गरिदिनुहोस् न भनेर सोध्नु भएको छ। कसले? सत्यभामाले। त सत्यभामालाई भगवानले बताउनु भएको छ, तिमीले यो जन्मभन्दा अगाडिका जन्ममा तिमीले दामोदर मासमा पूर्ण रूपले मेरो सेवा गरेकी थियौ, मेरो अर्चा विग्रह थियो तिम्रो उसमा, तिमीले त्यो अर्चा विग्रहको सेवा गरेकी थियौ। हजुरहरूले अर्चा विग्रह भनेको बुझ्नुहुन्न होला, हजुरहरूले मूर्ति भनेर बुझ्नुहुन्छ, भगवानको मूर्ति भनेर। त मैले हजुरहरूलाई पहिला पनि बताएको छु, भगवानको जब सेवा पूजा गर्नलाई प्राण प्रतिष्ठा गरेर हामी सेवा पूजा सुरु गर्छौँ, त्यसलाई मूर्ति भन्यौँ भने हामी नरक जान्छौँ भनेर पद्म पुराणले बताएको छ। त्यसैले त्यो सेवा पूजा हुन थालेको मूर्तिलाई चाहिँ हामीले अर्चा विग्रह भन्नुपर्दछ भनेर पद्म पुराणले शिक्षा दिएको छ। त्यसैले हजुरहरू समक्ष म यही भन्दैछु, अर्चा विग्रह भनेको बुझ्नुहोला। र रह्यो भगवानको त्यो अर्चा विग्रहमा हामीले विशेष रूपले चाहिँ यो कार्तिक महिनामा गाईको घिद्वारा तयार पारिएको बाती, हैन, अहिले त अब गाईको घिउ नभेटेर तेलको अनि त्यो के भन्छ तिलको तेलको बालिरहेको पनि पाउँछौँ। तिलको तेल हामी मार्केटमा गएर लिन्छौँ, तिलको बास्ना आउँदैन, त्यहाँ अरू बास्ना आउँछ, धुवाँ धेरै आउँछ, त्यस्तो तेलहरू पाउँछौँ। त्यसैले सकेसम्म आफैले मार्केटमा तिल पनि पाइन्छ, त्यसलाई पेल्न सक्नुहुन्छ। तर विशेष गरी यो महिना चाहिँ दामोदर महिना चाहिँ गाईको घिउमा दीपक तयार गरेर बाती भिजाएर त्यो बातीबाट भगवानको विशेष आरती गर्नुहोस्। र आरती कसरी गर्नुपर्दछ भन्ने कुरो सिक्नको लागि हामीले हजुरहरूको यो नजदिकमा इस्कोनको सेन्टर छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अरू पनि त्यसरी विशेष मन्दिर भगवानको, भगवान श्रीकृष्णको या भगवान विष्णुको मन्दिरहरू जहाँ चाहिँ अहिले विशेष गरी भगवान दामोदरको कमसेकम पनि फोटो राखेर त्यसमा सेवा गरिन्छ। त त्यो कसरी गर्नुपर्दछ भनेर त्यो पनि हामीले अभ्यास गर्नुपर्छ, त्यो सिक्न सक्नुहुन्छ हजुरहरूले गएर। म छोटो रूपमा हजुरहरूलाई बताइदिन्छु। भगवान दामोदरको के छ भन्दाखेरि भगवान दामोदरको चरणमा हामीले जब त्यो आरतीको जुन बाती बालेर आरती घुमाउँछौँ, त्यो आरती घुमाउँदाखेरि घडीको दिशामा, घडी जुन दिशामा घुम्छ त्यही दिशामा हामीले भगवानको श्री चरणमा 4 पटक भगवानलाई त्यहाँ चरणमा घुमाउनु पर्दछ त्यो बातीलाई। र त्यस पछाडि सेकेन्ड स्टेपमा गएर भगवानको नाभि या नाभि एरियालाई 2 पटक हामीले त्यो आरती देखाउनु पर्दछ। त्यस पछाडि भगवानको मुखमण्डल घाँटीदेखि माथि पुरा मुखमण्डललाई हामीले 3 पटक आरती घुमाउँछौँ। त्यस पछाडि अनि सम्पूर्ण भगवानको पुरा सर्वाङ्गमा हामीले 7 पटक त्यो आरती घडीको दिशामा, क्लकवाइज भनिन्छ, त्यो घडीको जसरी घडी घुम्छ त्यसरी त्यही दिशामा हामीले चाहिँ भगवानलाई आरती प्रदर्शन आरती गर्नुपर्छ। अनि त्यति गरेर अनि आफ्नो मान्यजन अरू देवी देवताहरू कोही राख्नुभएको छ भने त भगवानको पार्षदहरूलाई त्यसरी आरती देखाइन्छ। देखाएर अनि आफ्नो गुरुलाई देखाउँदै हामी त्यो आरती सबैले सेक्दा पनि हुन्छ, नत्र लगेर तुलसीको अगाडि राखिदिने। त यो विशेष रूपमा हुन्छ। यो कसरी गर्नुपर्दछ, प्रक्रिया के हो भन्ने कुरा चाहिँ हामीले यसको प्रशिक्षण लिनै पर्ने हुन्छ। अब धेरैले त जान्नु पनि भएको होला भगवानलाई कसरी आरती देखाउनु पर्छ, के हो भनेर। अनि धुप कति बेला बाल्ने, दीप कतिखेर बाल्ने, पुष्प कतिखेर अर्पण गर्ने, यो कुराहरूको विधान हुन्छ। त्यो विधानलाई हामीले जान्नु आवश्यक छ। र मैले यहाँहरू समक्ष जो भगवानको दिव्य छविको विषयमा पनि जानकारी दिँदै आएको थिएँ र भगवानको स्वरूप छ कि छैन भन्ने विषयमा मैले अस्तिको कार्यक्रममा यहाँहरू समक्ष भने कि नमामीश्वरम सच्चिदानन्द रूपम भनेर जब यहाँ श्लोकमा वर्णन गरियो, भगवानको के छ भन्दाखेरि रूप छ। कस्तो रूप छ? सच्चिदानन्दमय रूप छ भनेर मैले यो पनि बताइसकेँ। त यहाँनिर मैले अलिकति हजुरहरूलाई थोरै थोरै यसको व्याख्या गर्दै जाँदैछु। त यसमा भनिएको छ, इति दृक्स्वलीलाभिरानन्द कुण्डे स्वघोषम निमज्जन्तम आख्यापयन्तम तदीयेषु तज्ञेषु भक्तिर्जितत्वं पुनः प्रेमतस्तं सतावृत्ति वन्दे। मनमोहक बाललीलाहरूले आफ्नो घर परिवारलाई परम आनन्दका कुण्डमा डुबाउने भय मिश्रित आदर सम्मानको भावबाट मुक्त भएका भगवत ऐश्वर्यका ज्ञाता अन्तरङ्ग भक्तहरूको भक्तिभावबाट सधैँ पराजित हुने भगवान दामोदरलाई म बारम्बार हजारौँ पटक प्रणाम गर्दछु। यसरी यहाँ वर्णन गरिरहनु भएको छ। यो सत्यव्रत मुनिले शौनकादि 88,000 ऋषि तथा देवर्षि नारदको सम्मुखमा यो एकदम प्रसन्नतापूर्वक यो गान गरिराख्नु भएको थियो। र यो दामोदर अष्टकमको साथमा हजुरहरूले आरती घुमाउनुहोस्, विशेष विशेष लाभ लिनुहुन्छ। त त्यहाँ सत्यभामालाई भगवान्ले बताउनु भएको पनि यही हो कि तिमीले मेरो अर्चा विग्रहमा दामोदर मासभरि, कार्तिक मासको आध्यात्मिक नाम दामोदर मास, र यो कार्तिक मासभरि चाहिँ भगवान्ले एकदम विशेष बोनस महिना राख्नुभएको। योभन्दा पनि ठुलो बोनस महिना भनेर चाहिँ हजुरहरूले बुझिसक्नुभयो पुरुषोत्तम मास भनेर। त्यो मासमा चाहिँ भगवान्ले कोटी गुणा दिनुहुन्छ भने यो मासमा भगवान्ले 1000 गुणा दिनुभएको छ अरू मासमा भन्दा, अरू महिनामा भन्दा। त्यसैले यो महिनामा सेवा गर्दाखेरि 1000 गुणा हामीले लाभ प्राप्त गर्न सक्छौँ। र यदि भगवानको उपरमा कुनै अपराध गऱ्यौँ भने पनि त्यो पनि 1000 गुणा माइनस जान्छ। त्यसैले एकदम सावधान भएर जानुपर्दछ। केही गर्दिनँ भन्नु हुँदैन। जति सक्दो भगवानको नाम उच्चारण गर्नुहोस्। यो महिना नाम उच्चारण गर्दाखेरि भगवान्ले के भनिएको छ भन्दाखेरि शास्त्रहरूमा कलिकाले नाम रूपे कृष्ण अवतार। त भगवान श्री कृष्ण कलिकालमा आफ्नो नाम रूपमा अवतारित हुनुभएको छ। त्यसैले कृष्ण भन्नु र स्वयं श्री कृष्णमा कुनै अन्तर छैन भनेर विभिन्न शास्त्रहरूले प्रमाण छोडेको छ। त्यो अनुसार हामीले भगवानको दिव्य नामको जति सक्दो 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 उच्चारण गर्ने। कसैले विष्णु सहस्रनाम पढ्नुहुन्छ, त्यो पनि पढ्नुहोस्, जति सक्दो ज्यादा से ज्यादा उच्चारण गर्नुहोस्। यसो गर्नाले के हुन्छ भन्दाखेरि हामी असत्सङ्गदेखि टाढा रहेर हाम्रो भगवान्सँगको सान्निध्य हाम्रो बढ्छ। त्यसैले हामीले यसलाई बडो गहन विचार गर्नुपर्दछ। गहिरिएर यसलाई सोच्नुभयो भने के लाभ छ भन्ने बुझिहाल्नुहुन्छ। मैले आज हजुरहरूलाई यही छोटो जानकारी गराएँ। त यहाँहरूलाई यो तिहारको धेरै धेरै शुभकामना दिँदै हाम्रो आजको यो धार्मिक कार्यक्रमको समय लगभग सकिसकेको जानकारी प्राविधिक मित्रले गराइसक्नु भएको छ। त्यसैले यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्तिसागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।